हेलो गाइज, यतिखेर म ठ्याक्कै हाम्रै वनपाखामा रमाइरहेको छु, हरियाली पाखामा होइन। मलाई जसो गीत गाउने मोड चलिरहेको छ आज, थोरै गीत गाउँछु है त। तिमी खुसी खोज्छौ म छु चोटहरूमा, देन तिमी खुसी खोज्छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेका ओठमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। होइन, आज चाहिँ ट्याक्क लाएर यतिखेर चाहिँ आज चाहिँ म सदा चाहिँ यो टाइममा बल खेलिन्थ्यो, अनि बल चाहिँ अस्ति नै ब्लाङ गरेर फुटाइयो होइन। अनि त्यही भएर आजभोलि चाहिँ पुरासँगले घरमा काम गराइछ। अनि बाख्रा चराउनु झरेको थिएँ म। यति सुन्दर ठाउँ छ कि होइन, पुरा हरियाली छ जताततै। बाख्राहरू चाहिँ यहाँ बारीमै मस्त रूपमा चराइरहेको छु। फाइनली मैले बाख्रालाई घाँस पनि काटिसकेको छु। बाख्रालाई घाँस चाहिँ यहाँ छ है। सो पहिला चाहिँ यो बारीहरू यत्रो ठुलो ठुलो टार छ यहाँ तल, यो बारीहरू हामी सबै कमाउँथ्यौँ। अनि यहाँनिर चाहिँ यो टाइममा चाहिँ यो भनौँ न यो सिजनमा, यो असारको सिजनमा, यो साउनको सिजनमा चाहिँ टक्कसँगले यता यता पुरै बाँदर उङ्गिन्थ्यो, यो पारि पारि बाँदर आउँथ्यो, अनि है है गरिन्थ्यो, गीत गाइन्थ्यो, बसिन्थ्यो। अनि अहिले चाहिँ समथिङ 2 इयर्स भइसक्यो होइन, यो बारी चाहिँ छोडेको, हामीले कमाउनु छोडेको। अनि घाँस उम्रेर यस्तो यस्तो भएको छ। अनि बाख्रा चराउने बस्ने यस्तै छ। चराचुरुङ्गीहरू कराइरहेको छ यहाँ पर होइन, यो माथि यो टुप्पामा चरा बसिरहेको छ, यहाँनिर बसेर कराइरहेको छ दुईवटा चरा चाहिँ, हेर्न सक्नुहुन्छ, दामी देखाएको छ नि। दुईवटा चरा चाहिँ त्यहाँको छ, त्यहाँ कराइरहेको छ। म चाहिँ मस्त रूपमा यहाँनिर होइन। त्यसका बाद अरू चाहिँ यहाँ पर पुगिसक्यो होइन, पारी पारी पुगिसक्यो। एउटा चाहिँ यहाँनिर छ। फाइनली यहाँनिर चाहिँ बोक्लोमा भनिन्छ हाम्रो चाम्लिङ भाषाबाट चाहिँ, यहाँनिर आरू छ। म चाहिँ यताबाट खानु टक्क झर्नु पऱ्यो होइन। हेर्न सक्नुहुन्छ भ्यू है। यहाँनिर चाहिँ अङ्कलहरूको किबीको बोट रहेको छ, यो चाहिँ किबी छ होइन। कतिवटा यस्तो छ। देखिन्छ। म चाहिँ यहाँनिर यो देखिएको बारी जति सबै हाम्रो हो। दामी छ यो ठुलो टार हो यो चाहिँ।
यो पनि टिप्छु, अस्ति पनि मैले खाएको थिएँ। अनि दुईवटा मुनिहरू चाहिँ यहाँ चरिरहेको छ। मुनि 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 मुनि। टिपियो टिपियो। यहाँ भएको भुवा चाहिँ सानोमा जे गरिन्थ्यो अहिले पनि त्यही गर्ने हो, कुनै चेन्ज छैन। यसो गर्ने कपालमा डल्लै भुवा जति सबै जान्छ। कपाल फोहोर थियो नभन्नु होला, कपाल मैले आज नुहाएको थिएँ, त्यही भएर मेरो कपाल सफै छ होइन। अब फेरि गर्नु आउने हो आज भने थुक्क मासले माचुतिया बाख्राले आइस ल खालि घाँस खान ल ल खोर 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 खोर। ल नाति हिँड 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 हिँड। टोक्नेहरू घर हिँड्नु छोडेर यता पो आइपुग्दो रहेछ हौ घाँस खानलाई, काटेको घाँस खानलाई। कस्तो खालको मुनि साले रमाएको हेर्नु है हिँड्न। म चाहिँ फाइनल।